So much for watching. February 14th, Valentine's Day, प्रेम दिवस। म आइपुगेकी छु कहाँ त? वेल, यहाँको रिक्वेस्टमा हामी समक्ष हुनुहुन्छ सञ्चार मन्त्री श्री गोकुल प्रसाद बास्कोटा। यहाँलाई प्रेम दिवसको मङ्गलमय शुभकामना।
धन्यवाद र यहाँलाई पनि।
प्रेम दिवस, यहाँलाई के लाग्छ, के हो माया भनेको?
एक अर्काप्रतिको वास्तविक साँचो समर्पण।
समर्पण। यहाँलाई मन्त्रीज्यू सबैभन्दा बढी कसको माया लाग्छ?
मेरै श्रीमतीको।
श्रीमती इनकेस हेर्दै हुनुहुन्छ हामीलाई भने उहाँलाई के सन्देश दिन चाहनुहुन्छ?
उनले मलाई माया गरिराखुन्, म पनि उनलाई माया गरिराख्छु जीवनभर।
जो हामीलाई हेर्दै हुनुहुन्छ उहाँलाई चाहिँ भ्यालेन्टाइन्स डेको शुभकामना कसरी दिनुहुन्छ?
यो एकदम कठिन छ। माया लिलामीको वस्तु बन्नु हुँदैन। यो निरन्तर जीवनभर हिमाल जत्तिकै पर पर क्षितिजसम्म रहने खालको माया गाँस्नुहोस्, त्यही मेरो शुभकामना छ। जसका मायालुहरू छन्, प्रेमीहरू छन्, प्रेमिकाहरू छन्, र बेला भएपछि मात्रै गर्नुहोस् है, मेरो त्यो पनि शुभकामना छ। किनभने टुसाउँदै फेरि भड्केला, त्यसैले लामो सोचेर गर्नुहोस्, एकले अर्कालाई बुझेर गर्नुहोस्।
र एक लाइन मन्त्रीज्यूबाट हामी आशा गर्दैछौँ, गीत सङ्गीत यहाँ निकै नै सुन्नुहुन्छ, मायाको एउटा गीत गुनगुनाउनु पर्यो भने?
मेरो स्वर त राम्रो छैन, मलाई लय पनि आउँदैन, तर म खालि त्यसो शब्द मात्रै भन्छु। यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ,
साँच्चै।
साँच्चै नबुझ्ने हौ कि नबुझे झैँ गर्छौ, यही हो।
यो अन्तर्वार्ता यहाँले पडकास्टमा सुन्न सक्नुहुन्छ। मन्त्रीज्यू, पडकास्ट नयाँ आयाम नेपाली मिडिया क्षेत्रमा कतिको सुन्नुहुन्छ र पडकास्टको बारेमा के भन्न चाहनुहुन्छ?
हो। म त्यति धेरै जानकार त छैन, तर टेक्नोलोजीको एउटा पछिल्लो वरदान जसको सदुपयोग होस्, दुरुपयोग नहोस्।
र यो इन्टरभ्यू यहाँले पडकास्टमा सुन्न सक्नुहुन्छ, link down below. Thank you मन्त्रीज्यू, नमस्कार।
नमस्कार।